ल आज चाहिँ हामी खन्दैछौँ आलु। अनि त्यसपछि आलु कति फल्छ है, दिदीको आलु खन्दैछ हामी हैन। फेरि हाँस्नुहुन्छ होला दिदीको आलु भन्यो भनेर। दिदीले लगाएको आलु खन्दैछ हामी। दिदी गइसक्नु भएको छ बारीमा हैन। कता हुनुहुन्छ? ऊ त्यता हुनुहुन्छ ती। अनि फेरि म पनि जाँदैछु बारीमा आलु खन्न। अब दिदीको आलु खनेर हेर्ने कति हुन्छ म देखाउँछु ल हजुरलाई। अझ मेरो आलु खन्न त बाँकी छ। अनि के अझ बाँकी छ, बाँकी आलु खन्न मेरो। अनि अर्को दिदीको आलु खनेर देखाउनु बाँकी छ होइन। यत्रो सो फलेको थियो त्यो वाला आलु खनेको देखाउनु बाँकी छ अझै होइन। कति बाँकी छ है साथीहरू, थुप्रै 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 भिडियो मैले आलु खनेको भिडियो राख्छ, हजुर सबैले हेर्नु होला है। अनि त्यसपछि कस्तो लाग्छ हाम्रो आलु हेरेर सबैजनाले मलाई भन्नु ल कमेन्टमा। ए देख्नुहोस्, ए दिदीले आलु निकालिरहनु भएको छ, आलु निकालिरहनु भएको छ। त्यो हेर्नु त कति निकाल्नु भएको हो, त्यति निकालिसक्नु भएको रहेछ आलु। आलु आलु ऊ खन्दै हुनुहुन्छ आलु। त्यस्तै गरेर त्यसरी निकाल्ने हो। मुनि मुनि होला त दिदी,
यहाँको खासै
मुनि फलेको हुँदैन।
आलु
यो अब यी दिदीले खन्नु भइसक्यो आलु, हेर्नु सक्नुहुन्छ है कस्तो राम्रो फल्यो। एउटा बुट्टामा यति फलेको, दुईटामा धेरै, त्यसो भए त्यस्तै धेरै त रहेन रहेछ है।
दुईवटा उयोमा धेरै छ।
ए यो आलु अब म पनि खन्दैछु आलु। आलु खनी बसेर होइन।
छेपमा कोही छेप
यहाँ चाहिँ यो सेमी छ है, यहाँनिर सेमी फलेको छ, यी देख्न सक्नुहुन्छ यहाँनिर सेमी होइन।
यो छेपमा फल्यो भने
अनि हजुर हो कि हुन नि। अनि यस्तो सेमी छ यहाँनिर, अनि फलेको पनि छैन, अलिअलि फलेको छ कि। अनि यत्रो ठुलो ठुलो छ है, यत्रो ठुलो ठुलो छ। अनि यस्तो फलेको छ, ए थुप्रो फल्न लागेको रहेछ। अनि मैले खाइ पनि सकेको यो सेमीको तरकारी एकपटक चाहिँ अझै खानु बाँकी छ। यो बेलौती चाहिँ ढल्नु आँटेको छ कि यो सेमी बोकेर यसले, अनि सेमीलाई बोकेर बसेको छ नि त बेलौतीले यत्रो धेरै सेमीलाई, त्यही भएर चाहिँ ए ढिक्कम लागेको भएर फल्न ढल्न लागेको छ कि बेलौती। अनि खै अब के गर्छ है, आलु खन्दै हुनुहुन्छ, म पनि खन्छु। यो यस्तो खालको ऊ पनि रहेछ कि यहाँनिर हलहले पनि रहेछ। यसलाई हलहले भन्छ है हाम्रो, हजुरको के भन्छ?
यहाँ त खै के भन्छ, उहाँ प्युठानमा हल्लाले भन्छ।
ए म त अस्ति देखेर त कस्तो उतै गाउँघरको जस्तै लागेको कि यो देखेर। हुन्छ नि हाम्रोतिर पनि हुन्छ कि, अनि खान्छन् पनि नि साग अलिअलि।
साग खान्छ, तितो हुन्छ।
हजुर तितो तितो अमिलो अमिलो टेस्ट हुन्छ कि यसको, अनि मिठो हुन्छ जे होस्, गर्मी छेक राम्रै हुन्छ कि। ल अब म खन्छु आलु। अब हेर्नुहोस् अब कहाँबाट खन्नु हो, अब हेर्नुहोस्। ए त सेतो रहेछ, ठुलो खाले कोदाली रहेछ।
लाउनु यसले खानु
मैले भनेको थिएँ नि दिदी हजुरलाई यो उ गर्छ भन्ला, मार्छ होला बड्डीले।
किन कुट्यो
पहिल्यै सुरुमा काटिदियो म त,
तेलमा खाने हुन्छ,
अहिले मेरो आलु काटिदिने हुनुहुन्छ। अहिले आलु काट्यो
ढङ्ग छैन भने
ढङ्ग थाल्यो, यहीँ पनि आलु खन्न थाल्यो कि भन्नुहुन्छ दिदीले। ल्याउनु कुटी ल्याउनु न, मलाई ल्याउनु न कुटी, मैले निकाल्छु यहाँको। कस्तो राम्रो फलेको रहेछ, भप्पै काटेको है।
बढ्ने जस्तो आलु छैन कि
अब बढ्दैन होला सायदै।
बढ्न अलि अलि ठुलो हुनु त्यो
हेर्नु त
लगाइहालौँ आलु अर्को
एउटा त काटिदिइहालेँ मैले, कमसेकम यति धेरै फलेको रहेछ, देख्नुहोस्, हेर्नुभयो कति ठुलो आलु।
5 किलोको 10 किलो आउँछ।
धेरै आउँछ नि यो त, किन जम्मा 10 किलो मात्रै आउँछ र?
50 रुपियाँले बेच्ने हो नि,
कति किलो हुन्छ?
कति रुपियाँ हुन्छ?
तर रहेन रहेछ दिदी पछि बढ्ने जस्ता यसमा त, यिनीमा त।
छैन कि उसको यिनीहरूको म्याद आइसक्यो कि,
हजुर हेर्नु त यी बाहिर निक्लेको यी,
त्यही भएर खनिदिएको। अब खनेर खनखान पार्ने
ए यहाँ हेर्नु त
कस्तो दामी छ कि
कत्रो ठुलो।
खनेर अब फेरि लगाउनु पर्ला अलिकति पछि अलि पछि लगाउनु भने त्यो पालाले खान्न भन्ने हो, तर फल्न चाहिँ अहिले लगाएको फल्छ,
हजुर पछि लगाएको फल्छ पहिलाको भन्दा, त्यही त पहिला तिहारभन्दा अगाडि लगाएको भन्दा।
अचल लगाएको फल्छ कि होइन। यो त ठुल्ठुलो हुन्छ, अब यो पुसमा लगाए पनि पुसमा लगायो नि आलु फल्छ नि, माघमा लगाएको अलिक खिचिरी आलु हुन्छ।
हजुर सानो हुन्छ। हजुर, सानो सानो हुन्छ है। ए यसमा चाहिँ डोइनहरू तिनवटा मात्रै रहेछ ठुल्ठुला। हेर्नु अब यो हामीले खनेको आलु, यति आलु खनिसक्यो। अझै यतातिर कति बाँकी छ नि त, कति धेरै बाँकी छ खन्नलाई। खनेको खनै छ, कुटीले खनिराखेको छ।
हेर्नु न यहाँको आलु त लोइदिन्छ मुसा।
ल हेर्नु, हामीले आलु खनेर सक्यो। यो आलु हो कि दिदीको आलु हो, हेर्न सक्नुहुन्छ। टन्नै यता पनि छ होइन, अनि यतातिर पनि छ। यति धेरै हेर्नु है, यति धेरै आलु छ। अनि यहाँदेखि ल्याएर सर्लक्कै पारीसम्म छ कि आलु आलु छ होइन। यति धेरै ठाउँमा खनेको आलु, अनि धेरै फलेको रहेछ कि, टन्नै फलिराखेको रहेछ आलु। अनि आलु खनेर पनि सिद्धियो, आलु खनेर पनि सिद्धियो होइन। अब हेर्नुपर्छ है जम्मा गरेर कति हुन्छ। अलिक जम्मा गरेको छैन, यत्तिकै घाममा सुक्नको लागि राखेको छ कि, त्यही भएर यो आलु सुकेर अलि ओभायो भने चाहिँ एकै ठाउँ जम्मा गर्नुपर्छ, अनि कति हुन्छ है।